ट्रेडिङको दुनियाँमा बजार सधैँ एकैनास हुँदैन, हैन? कहिले माथि जान्छ, कहिले तल झर्छ। तर कुरा के हो भने नि, यी उतार चढावलाई सही समयमा चिन्न सक्नु नै एउटा सफल ट्रेडरको असली खुबी हो। आजको यस प्रस्तुतिमा हामी बजारका एकदमै महत्त्वपूर्ण चार्ट प्याटर्नहरू, विशेष गरी डबल टप्स र डबल बटम्स कसरी चिन्ने र त्यसबाट कसरी मज्जाले फाइदा लिने भन्ने बारेमा कुरा गर्दैछौँ। साँच्चै भन्नुपर्दा वित्तीय बजारमा एउटा सानो सङ्केतले पनि तपाईँको नाफा वा घाटाको पुरै हिसाब किताब बदल्न सक्छ। त्यसैले यो सिप सिक्नु एकदमै जरुरी छ है। अब एउटा कुरा सोचौँ त, एउटा बलियो बजार प्रवृत्ति अर्थात् मार्केट ट्रेन्ड कहिले सकिँदैछ भनेर ठ्याक्कै कसरी पत्ता लगाउने होला? ट्रेडिङ गर्दा हामी सबैले भोग्ने एउटा एकदमै साझा समस्या हो यो। बजार कहिले उल्टिन्छ भनेर भविष्यवाणी गर्न पक्कै गाह्रो छ, तर असम्भव भने पक्कै छैन। यसको समाधान हाम्रै अगाडि चार्टमा लुकेको हुन्छ। यसलाई अझ छर्लङ्ग पार्न हामी पाँचवटा मुख्य कुराहरूमा केन्द्रित हुनेछौँ। पहिलो, ट्रेन्ड रिभर्सल कसरी चिन्ने। दोस्रो र तेस्रोमा डबल टप प्याटर्न र त्यसमा ट्रेडिङ गर्ने तरिका। अनि चौथोमा डबल बटम प्याटर्न र अन्तमा यी सबैबाट कति नाफाको लक्ष्य राख्ने भनेर हेर्नेछौँ। ल, सुरु गरौँ। ल, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। पहिलो कुरा, ट्रेन्ड रिभर्सल अर्थात् बजारको दिशा परिवर्तन कसरी पहिचान गर्ने त?
सबैभन्दा पहिले त यो बुझौँ कि ट्रेन्ड रिभर्सल प्याटर्न भनेको के हो। एकदमै सरल भाषामा भन्नुपर्दा यो यस्तो ढाँचा हो जसले बजारको अहिलेको दिशा अब सकियो है र ठ्याक्कै उल्टो दिशा सुरु भयो भनेर स्पष्ट सङ्केत दिन्छ। यसलाई एउटा पूर्व चेतावनी जस्तै मान्नुहोस्। बजारमा किन्ने र बेच्नेहरू बीचको जुन लडाइँ छ नि, त्यसमा एउटा पक्षले हार मान्दैछ र अर्को पक्षले बजारलाई आफ्नो कब्जामा लिँदैछ भन्ने कुराको यो बलियो प्रमाण हो।
अब लागौँ हाम्रो दोस्रो विषयतिर, डबल टप प्याटर्न। यो प्याटर्न सधैँ बजार धेरै माथि पुगिसकेपछि मात्रै देखा पर्छ है।
यसलाई बुझ्न एउटा कोठाको छत वा सिलिङको कल्पना गरौँ। मूल्य बढ्दै गएर एउटा निश्चित बिन्दुमा पुग्छ अनि तल झर्छ। फेरि एकचोटि त्यही बिन्दुमा पुग्छ, तर त्यो छतलाई फोडेर माथि जानै सक्दैन। जतिसुकै बल लगाए पनि खरिदकर्ताहरूले त्यो रेजिस्टेन्सको पर्खाल भत्काउन सक्दैनन्। हो, यी दुईवटा चुचुरा र तलको आधार रेखा, जसलाई हामी नेकलाइन भन्छौँ, यसैले डबल टप बनाउँछ। माथि जाने प्रयास दुई दुई पटक असफल हुनु भनेको सानो कुरा होइन नि।
अनि जब त्यो दोस्रो चुचुरोले पहिलोको उचाइलाई पार गर्न सक्दैन नि, यो भनेको एकदमै ठूलो रातो बत्ती बलेको जस्तै हो। यसको सिधा अर्थ हुन्छ, खरिद गर्नेहरूको जोस र जाँगर अब पुरै सकियो। बजारलाई माथि धकेलिरहेका मानिसहरू अब थाकिसके। अब कुनै पनि बेला विक्रेताहरू हावी हुन सक्छन् र बजार ह्वात्तै तल झर्न सक्छ भन्ने यो एकदमै कडा चेतावनी हो।
प्याटर्न त चिन्यो, तर अब यसलाई व्यवहारमा उतारेर वास्तवमै ट्रेडिङ कसरी गर्ने त? सही समयमा कदम चाल्नु नै यहाँ मुख्य कुरा हो।
यसमा सबैभन्दा महत्त्वपूर्ण क्षण भनेको ब्रेकआउट हो। दुईवटा चुचुरा बन्दैमा मात्रै बजार परिवर्तन भइहाल्दैन है। जबसम्म मूल्य त्यो नेकलाइनभन्दा तल खस्दैन, तबसम्म हामीले पर्खिनुपर्छ। जब मूल्यले नेकलाइनलाई काटेर तल झर्छ, बल्ल रिभर्सल पक्का भयो भनेर बुझ्नुपर्छ। यस्तो बेलामा बाठा ट्रेडरहरूले नेकलाइनको ठिक तल इन्ट्री अर्डर राखेर सर्ट ट्रेडको तयारी गर्छन्। यही बिन्दुबाट बजारले साँच्चीकै आफ्नो बाटो बदल्छ।
ल, अब ठ्याक्कै उल्टो अवस्थाको कुरा गरौँ। हाम्रो चौथो विषय, डबल बटम प्याटर्न। यो चाहिँ बजार लामो समयसम्म तल झरिसकेपछि मात्र बन्ने ढाँचा हो।
सोच्नुहोस् त, कोही मान्छे धेरै हिँडेर थाकेपछि कसरी बस्नलाई एउटा बलियो सिट खोज्छ नि? हो, लामो समय ओह्रालो लागेको बजारले पनि आफ्नो लागि त्यस्तै एउटा बलियो पिँध फेला पारेको हुन्छ। यसको अर्थ के हो भने अब मूल्य योभन्दा तल खस्ने मुडमा छैन। लगातारको गिरावटपछि मूल्य एउटा ठाउँमा टक्क अडेर बस्नु भनेको अब बजारमा नयाँ ऊर्जा भरिन लागेको सङ्केत हो।
अघि हामीले छतको कुरा गर्यौं, यहाँ चाहिँ भुइँ वा फ्लोरको उदाहरण ठ्याक्कै मिल्छ। बजारले दुईवटा स्पष्ट उपत्यका जस्तो आकार बनाएको हुन्छ, तर त्योभन्दा तल खस्न मान्दैन। विक्रेताहरूले बजारलाई अझै तल धकेल्न दुई दुई पटक प्रयास गर्छन्, तर दुवै पटक नराम्ररी असफल हुन्छन्। यसको मतलब बेच्नेहरूको पावर अब शून्य भइसक्यो र बजार माथि जान एकदमै तयार छ भन्ने बुझ्नुपर्छ।
यो अघिको भन्दा ठ्याक्कै ऐनामा हेरे जस्तो उल्टो दृश्य हो। यसमा ध्यान दिनुपर्ने मुख्य कुरा के हो भने मूल्यले कसरी त्यो नेकलाइनलाई माथितिर तोडेर रकेट जस्तै उडान भर्छ। जब मूल्यले यो रेजिस्टेन्स पार गर्छ, खरिदकर्ताहरूको उत्साह एक्कासी ह्वात्तै बढ्छ।
हो, यही ब्रेकआउट नै लङ ट्रेडमा प्रवेश गर्ने र बजारको यो नयाँ उकालोबाट टन्न फाइदा लिने सबैभन्दा उत्तम समय हो। तर कुरा यतिमै सकिँदैन नि। ट्रेन्ड त बुझ्यो, तर नाफा चाहिँ कहाँ गएर लिने त? अब कुरा गरौँ हाम्रो पाँचौं र अन्तिम विषय, नाफाको लक्ष्य निर्धारण गर्ने बारेमा। यी दुई ढाँचाहरू कसरी एकअर्काका ठिक विपरीत छन् भन्ने कुरा एकदमै गजबको छ। डबल टप अप ट्रेन्ड पछि आउँछ र बजार तल झर्ने सङ्केत दिन्छ, अनि डबल बटम चाहिँ डाउन ट्रेन्ड पछि आउँछ र बजार माथि जाने सङ्केत दिन्छ। यो मिरर इमेजको कन्सेप्टलाई दिमागमा राख्नुभयो भने नि कुन बेला कस्तो एक्सन लिने र आफ्नो जोखिमलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा पानी जस्तै छर्लङ्ग हुन्छ। अब यो पुरै प्रक्रियालाई स्टेप बाई स्टेप हेरौँ। सबैभन्दा पहिला एउटा लामो ट्रेन्डलाई पर्खिनुहोस्। त्यसपछि दुईवटा चुचुरा वा उपत्यका बन्दैछ कि भनेर ध्यान दिनुहोस्। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कदम, नेकलाइन नतोडिएसम्म एकदमै धैर्य गर्नुहोस्। याद राख्नुहोस् है, ब्रेकआउट नभएसम्म प्याटर्न पूरा हुँदैन। धेरै ट्रेडर्सहरू यहीँनेर हतार गर्छन् र फस्छन्। धैर्यता नै यहाँको मास्टर की हो। अनि मात्रै ट्रेडमा एन्ट्री लिनुहोस्।
नाफाको लक्ष्य सेट गर्न एउटा एकदमै सजिलो नियम छ, जुन बारम्बार दोहोर्याउन मन लाग्छ मलाई। त्यो के भने तपाईँको चार्ट प्याटर्नको जति उचाइ छ नि, मूल्यमा आउने परिवर्तन पनि लगभग त्यति नै हुन्छ। प्याटर्नलाई माथिदेखि तलसम्म नाप्नुहोस् अनि त्यही उचाइ बराबरको नाफाको टार्गेट राख्नुहोस्। यो नियम टप र बटम दुवैमा मज्जाले लागू हुन्छ। यो एउटा यस्तो गणितीय जादु हो जसले बजारको मनोविज्ञानलाई ठ्याक्कै नापेर देखाइदिन्छ।
भिजुअल चार्ट एनालाइसिसको तागत कति छ भन्ने कुरा त अब तपाईँले पक्कै महसुस गरिसक्नुभयो होला। बजारका यी छत र भुइँहरूमा महारत हासिल गरिसकेपछि अब दिमागमा एउटा प्रश्न पक्कै खेल्छ। बजारले अहिले हाम्रै आँखा अगाडि गोप्य रूपमा अरू कस्ता कस्ता नाफा दिने आकारहरू कोर्दै होला त? पक्कै पनि थुप्रै रहस्यहरू अझै खुल्न बाँकी छन् र यो अध्ययनको यात्रा भर्खर त सुरु हुँदैछ।